नमस्कार साथीहरू, तपाईले व्हाट्सएपबाट आफ्नो कुनै पनि साथीहरूसँग च्याट गर्नको लागि आफ्नो व्हाट्सएप एकाउन्टको यो साइडमा क्लिक गरेर यहाँबाट तपाईले आफ्नो साथीको व्हाट्सएप नम्बर लेखेर सर्च गर्नुहुन्छ या तपाईले आफ्नो साथीको व्हाट्सएप आइडीको नाम लेखेर सर्च गर्नुहुन्छ। तर तपाईले यहाँबाट आफ्नो साथीको व्हाट्सएप नम्बर या नाम लेखेर सर्च गर्दा तपाईको साथीको यहाँबाट व्हाट्सएप आइडी आइरहेको छैन, व्हाट्सएप नम्बर आइरहेको छैन। त्यसैले तपाई आफ्नो व्हाट्सएप एकाउन्टमा आफ्नो कुनै पनि नयाँ पुराना साथीहरूको नम्बरलाई एड गर्न चाहनुहुन्छ तर तपाईलाई व्हाट्सएपमा नयाँ नम्बर सेभ गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो व्हाट्सएप एकाउन्टमा आफ्ना कुनै पनि नयाँ पुराना साथीहरूको नयाँ नम्बरलाई कसरी एड गर्न सक्नुहुन्छ, कसरी सेभ गर्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो व्हाट्सएप एकाउन्टमा कुनै पनि नयाँ नम्बरलाई एड गर्नको लागि तपाई आफ्नो व्हाट्सएपलाई ओपन गर्नुहोला। व्हाट्सएपलाई ओपन गरिसकेपछि तपाई यो साइडमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो न्यू कन्ट्याक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साइडमा आफ्नो साथीको नाम लेख्नुहोला। त्यसपछि तपाई यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू, अहिले तपाई कुन देशमा हुनुहुन्छ, कुन देशको फोन नम्बर एड गर्न चाहनुहुन्छ त्यही देशको कन्ट्री कोड यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसपछि तपाई यो साइडमा फोन नम्बर लेख्नुहोला। त्यसपछि फेरि तपाई यसमा क्लिक गर्नुहोला र साथीहरू, यसमा क्लिक गरिसकेपछि अब तपाईले यो नम्बर आफ्नो इमेल आइडीमा सेभ गर्न चाहनुहुन्छ कि आफ्नो मोबाइलमा सेभ गर्न चाहनुहुन्छ, तपाई यहाँबाट एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाई यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको व्हाट्सएप एकाउन्टमा यो नम्बर सेभ भइसकेको छ। र साथीहरू, फेरि तपाई त्यही नम्बर भएको साथीसँग च्याट गर्नको लागि तपाई यो साइडमा क्लिक गरेर तपाईले अहिले भर्खरै सेभ गर्दा तपाईले के नाम लेख्नु भएको थियो त्यही नाम लेखेर यहाँबाट सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यहाँबाट आएको हुन्छ र तपाई त्यो आइडीलाई यहाँबाट ओपन गरेर सजिलैसँगले आफ्नो साथीसँग च्याट गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।